नमस्कार। आज हामी एउटा साँच्चै विशेष र अलि फरक खालको व्यवसायको गहिराईमा पुग्दैछौँ। पराजुली मेटल आर्ट। यो रूपन्देहीको बुटवलमा रहेछ।
पराजुली मेटल आर्ट मैले पनि सुनेको थिएँ।
हो, हामीले पाएको जानकारी अनुसार त यो पश्चिम नेपाल क्षेत्रकै पहिलो रे अनि 30 वर्ष पुरानो धातुकला व्यवसाय।
ओहो, 30 वर्ष, त्यो त निकै लामो अनुभव भयो नि।
हो नि। उहाँहरू खास गरी तामा र पित्तलमा कलात्मक डिजाइन बनाउन एकदमै माहिर हुनुहुँदो रहेछ। हाम्रो आजको छलफलको उद्देश्य चाहिँ यो व्यवसायको खास विशेषता के हो, यसले कसरी आफ्नो पहिचान बनायो भन्ने बारे अलि खोतल्ने हो।
यो त निकै चाखलाग्दो विषय हो, किनभने यसले हाम्रो परम्परागत सिप जस्तो कि धातुकला कसरी टिकिरहेको छ, आधुनिक समयमा पनि कसरी सान्दर्भिक छ भन्ने देखाउँछ नि। त्यो पनि एउटा सानो पारिवारिक व्यवसाय मार्फत।
हो, अनि उहाँहरूले इचिङ प्रविधि प्रयोग गर्नुहुन्छ भन्ने जानकारी छ।
इचिङ, त्यो भनेको त धातुमा मतलब खोपेर वा रसायनले डिजाइन बनाउने होला, होइन त?
हो, त्यस्तै हो। त्यसले गर्दा डिजाइन एकदमै स्थायी र आकर्षक देखिन्छ।
अनि 30 वर्षको निरन्तरता, त्यो आफैमा ठूलो कुरा हो क्या।
हो, र अझै रोचक कुरा के छ भने यो व्यवसाय एउटा परिवारले श्रीमान श्रीमती मिलेर चलाउनुहुन्छ रे।
साँच्चै? श्रीमान श्रीमती मिलेर?
यसले त झन् अलि व्यक्तिगत र न्यानोपन दिन्छ नि व्यवसायलाई।
पक्कै पनि। अनि उहाँहरूले के के बनाउनुहुन्छ रे?
ओहो, सूची त लामै रहेछ। जस्तो प्रहरीको लागि त्यो पित्तलको चेस्ट प्लेट हुन्छ नि त्यो।
ए, नेम प्लेट जसो?
हो, अनि अफिसको लागि ढोकामा वा टेबलमा राख्ने नेम प्लेट, स्कुलका विद्यार्थीका लागि नेम ब्याज, अनि मन्दिर वा संस्थाका लागि चन्दादाताको नामावली, उद्घाटन पत्र।
ए, त्यो त समुदायसँग एकदम नजिकको सम्बन्ध देखियो नि त।
हो नि, अनि आकर्षक मायाको चिनोहरू पनि।
कति धेरै विविधता! सायद यही विविधताले नै उहाँहरूलाई लामो समयसम्म टिकाउन मद्दत गर्यो कि।
मलाई पनि त्यस्तै लाग्छ।
त्यो एकदम महत्त्वपूर्ण पक्ष हो क्या। उहाँहरूले बनाउने सामग्रीहरू हेर्दा, जस्तै ती उद्घाटन पत्र वा चन्दादाता नामावली, यसलाई स्थानीय समुदाय र संस्थाहरूसँग कति गहिरो सम्बन्ध बनाएको छ भन्ने प्रष्टै देखिन्छ। परम्परागत सिपलाई यसरी दैनिक जीवन र आधुनिक आवश्यकताहरूसँग, जस्तै अफिस नेमप्लेट, स्कुल ब्याजसँग जोड्न सक्नु नै खै उहाँहरूको सफलताको एउटा रहस्य होला।
हो।
यसले के देखाउँछ भने।